Hi guys, this is me Santosh. Welcome back my new another vlog, brand new vlog. नयाँ भ्लगमा नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। अहिले चाहिँ हामी चाहिँ चट्ट कतारमा छौँ।
अहिले खाने भेटेन त, कता जाने?
कतारमा अहिले 9-10 बजेको छ। हामी चाहिँ चट्ट खाना खाने होटल खोज्दैछौँ। गोविन्द आइसकेको छ। गोविन्द तकरिबन विगत 10 वर्षदेखि गाडी कुदाउँदै हुनुहुन्छ। नेपालमा दुईवटा नाइट बस किनिसक्नु भएको छ अनि प्रगति धेरै गरिसक्नु भएको छ। त्यसै उपलक्ष्यमा अलि राम्रो होटलमा लैजान, अलि उता लैजान, अलि यस्तोमा नखाउँ, उता उता लैजान, अलिकतिर राम्रोबाट। सरी गाइज, किनभने उहाँ गोविन्दले चाहिँ अब एउटा कचडा होटलमा लगाएको थियो नमिठो गर्नेमा। मैले राम्रोमा लैजा भनेर मैले रिक्वेस्ट गरेँ। गाडी एकदम उहाँले अरबी जस्तो चलाउनुहुन्छ, लगेर सर्दु खोलामा गुड्याममै चाहिँ हाल्नुहुन्न होइन। एभ्रिवान गाइज हेर्नुहोस् तपाईँहरूले, यो ग्यारेज हो चाहिँ। हामी चाहिँ अब भात खानलाई जाँदैछौँ। कति बेला भात खाउँ भएर बसिरहेको छ। गोविन्दले यहाँ एकदम लोकेसनमा रेडी छ, एकदम सेक्युरिटी गार्ड बन्ने काम गर्छ। 10 वर्ष भइसक्यो नेपालमा दुईवटा नाइट गाडी किनिसक्यो, तर पनि उसले चाहिँ विदेश छोडेको छैन कतार। अब किन छोडिनस् हौ कतार दुईवटा नाइट गाडी किनेर पनि? हो, नाइट गाडी किनेको हो, अब बोल्दैन त फेरि।
मेरो गाडी एउटा यहीँ छ, अगाडि कुद्दैछ।
यो यता पछाडिबाट होला। अहिलेको मौसम चाहिँ तपाईँ हेर्नु होला साथीहरू, हेर्नु अलि धुलो धुलो चलिरहेछ। हामी चाहिँ एकदम कतारमा एकदम भित्र गल्लीमा छौँ क्या, गल्लीमा होटल खोज्दैछौँ। यहाँ रुख पनि रहेछ त्यसको भए। ल हेर्नु, गाडीको सबै रहेछ, ल हेर्नु। अब यो गोविन्दले यस्तो उडाउँदैछ गाडी है। म चाहिँ यहाँ हात पनि ट्र्याक्टर राख्ने छु यसरी। अब नेपालमा गएर टेम्पो पनि कुदाउनु पाइँदैन, लाइसेन्स नेपालको छैन हामीसँग। साउले टेम्पो त के, रिक्सा सफारी पनि हामीलाई दिँदैन कुदाउनु, ड्राइभरै भन्दैन हामीलाई। अब यहाँ त यसरी बुरुरुरुरु गाडी कुदाउनुपर्छ। गोविन्दले गाडी त कुदाउँछ तर मोटरसाइकल कुदाउँछ। सर्दोमा गुडाम गुडुम हाल्छ, तम्मरमा गुडाममै हात खुट्टा भाँचेर स्टिल लाउँछ। यसमा नखाउँ है, यो होटलमा नखाउँ है, यस मिठो हुँदैन। उता त्योमा लैजान अनि उता लैजा। अनि गाई चाहिँ अब तपाईँहरूलाई एकदम बोर लाग्न सक्छ। हामी चाहिँ जाँदैछौँ, भात चाहिँ खानुपर्ने छ। भिडियो लामो हुनसक्छ, हेर्नुहोस्। मन पऱ्यो भने सब्सक्राइब चाहिँ गर्नु है। म गरिब मान्छेलाई सब्सक्राइब गरेर सहयोग गर्नु। यस्तो छ, भिडियो लामो होला होइन, लामो भयो के गर्नु त, हेर्नु न। अब नेपाली होटल खोजिँदैछ। बाई the way हामीले चाहिँ अब होटल भेट्न आँट्यौँ। Let's see, I hope तपाईँहरूले पनि भिडियो मन पराइदिनुहुन्छ होला होइन।
रेस्ट।
I hope यहाँहरूले भिडियो मन पराइदिनुहुन्छ होला। गोविन्दले एकदम चोर बाख्राले जस्तो चाहिँ हेरे हेरै छ कहाँ छ होटल र एक थाल हँसुरी हालौँ भनेर चाहिँ हेरिरहेको छ होइन। यहाँ यता छ कि गएर युटर्न गर्नुपर्छ क्या। ऊ त्यतातिर छ, ऊ त्यहाँ छ, ऊ त्यहाँ छ फुलबारी। युटर्न गर्न मजाले छ। Let's see, यो ब्याक गर्दैछ, अलिकति ब्रेक हान्नुपर्छ झ्याम्मै, नत्र भने फेरि नेपाल जाँदा सुतेर जानुपर्छ। गाइज हामी जाँदैछौँ, भिडियो लामो भएछ।
बाक्सामा।
आउँदा बसेर गएको, फेरि जाँदा सुतेर जानुपर्छ।
बाक्सामा।
ब्रेक नहालिकन ऊ यताबाट आयो एकदम खतरा। युटर्न गरेर हामी पारिपट्टि जानुपर्ने छ। अब के गरी जानुपर्ने हो।
यल्ला हबीबी हिरो।
अब बिरुवा भएन, 10 वर्ष भयो गोविन्दे बसेको। नाइट गाडी दुईवटा किन्नुभएको छ, होटल एउटा, तर पनि कतार छोड्नु भएको छैन गोविन्दले होइन। फेरि म्युजिक भिडियोमा पनि अरुण तमा दिवेन्द्र नाचेको छ एकदम मोडल अरे पछाडिबाट होइन अगाडिबाट हो। जाँदैछौँ हामी। ल साथी हेर्नुहोस्, विदेशमा ट्राफिक हुँदैन भन्छ, चक्का जाम हुँदैन भन्छ। हेर्नु त कति जाम छ, हेर्नु बाटो बाटोमा यसरी कति चाहिँ जाम छ, यसरी जाम छ। अगाडि निसानको पिकअप छ, अब ब्रेक ड्याममा लाउनुपर्छ यसरी। के गर्नु अब, यसरी जाम हुन्छ। भोकले होटल खोज्दा खोज्दै मर्ने भइयो। अब यत्रो जाम छ, यहाँबाट युटर्न गर्नुपर्ने छ हामीले। अब यसले कता हालेको गाडी, यहाँबाट युटर्न कसरी गर्ने? युटर्न गर्नु पऱ्यो यहाँबाट, यत्रो जाम छ। Let's see guys, I hope यो कारले यसो गरिरहेछ। अब के गर्नु, विश्वास गरौँ यहाँबाट युटर्न गरिन्छ। जोर मस्जिद त्यहाँ छ, पुरानो यो जोर मस्जिद। अलिकति हजुरहरूलाई जुम गरेर देखाउन चाहेँ मैले। जोर मस्जिद खोइ, अरे खोइ जोर मस्जिद, ऊ यो जोर मस्जिद यो छ। पहिला धेरै पुरानो छतिर 2006तिर कहिले थियो होला यो। यसरी छ, हामी हिँड्दैछु, होटल भेटेर भात खानुपर्ने छ। गर्न अलिक गाह्रो छ क्या साथीहरू, अब यत्रो त लाइन छिचल्नुपर्छ, छिसीको गाडी छोयो भने लफडा बढिहाल्छ। नेपालमा पनि जस्तै हो, यहाँ पनि जानै दिँदैन, जानै दिँदैन, यताबाट पेल्या पेले गर्छ। ओ आइयो गोविन्दले ल तर युटर्न चाहिँ गयो। अब होटल खोज्दैछु हामी, भात खानुपर्ने छ। के गर्ने, अब यसरी खोज्दैछु है साथीहरू। नेपाली होटलमा खाना खानु जाउँ त भन्ने, तर कतारमा खोलेको नेपाली होटलतिर नि एकदमै महँगो हुन्छ साथीहरू भात, फेरि 18 रियल 19 रियल भन्छ। अब के गर्नु त, कहिले काहीँ खानु पऱ्यो। यस्तै छ, यी जाँदैछु हामी एकदम बल्ल बल्ल होटलको सामने त आइयो साथीहरू। अब पार्किङ नभएर हेर्नु त यहाँ बिजोग छ। अब पार्किङ भएन भने फेरि कसरी भात, ऊ त्यहाँ छ है होटल हाम्रो यहाँतिर फुलबारीकै सयपत्री यी यहाँ छ है, यतातिर छ।
पार्किङ यसरी लाउने हो नि त, यहाँ त उता रहेछ होटल, अलि अगाडि अगाडि रहेछ होटल त्यता अलि अगाडि। पार्किङबाट हालिदिइहाल्नुपर्छ, एकछिन रोक्दै रोक्दै हिँड्न। हामीले खाना खाने एउटा नेपाली होटल खोज्यो। ए आहा, के खोज्छस् कानो आएको, कति राम्रो भयो। ल पार्किङ पनि भेटियो। अब एसी सेसी बन्द गरेर हामी अब एक दुई थाल भात हँसुर्नु पऱ्यो। भिडियो हेर्नुहोस् अब हेर्नुहोस्। जाउँ, आया, त्यसको बाबु। आयो, ल पार्किङ भेटियो। अब हामी चाहिँ निक्ल्यौँ, खाना खानुलाई निक्ल्यौँ। अब यो होटल खोज्दैछौँ हामी, छिटो निक्ल्यो है। गाडी यहाँ छ, ढोका लगा छिटो, हाम्रो गाडी यहाँ छ। ल ल ल हामी गयौँ। ल ल आइज। अब होटल खोज्दै हिँडेको गति यस्तो छ, विदेशमा पैसा कमाउन आएको गति यस्तो छ है। प्यान्ट त्यस्तै, जुत्ता त्यस्तै छ, मान्छे त्यस्तै छ, गोक्ते पाराले। अब हेर्नु होला भिडियो। होटल खोज्दै हिँडेको गोविन्दले अब। खोइ एकछिन एकछिन, नेपाली होटल, होटल भेट्यो साथीहरू। यो फुलबारी, यो फुलबारीमा खाने हामी, यो फुलबारीमा खाने हामी। ल साथीहरू, अब हामी चाहिँ धेरै बेरको खोज्दा खोज्दा हामीले चाहिँ फाइनली हाम्रो चाहिँ खाना आइसकेको छ।
खाना
हेर्नुहोस्, दुईवटा डिउ पानी दुईवटा यहाँ यसरी आइसकेको छ, यसरी खाना आइसकेको छ।
देऊ
अब हामी चाहिँ सुरु गर्छौँ छिटै नै। यहाँ रुख पनि छ होइन। अब हामी खाँदैछौँ, अब खाँदैछौँ। अब ढिलो नगरिकन हामी छिटो छिटो खान्छौँ।
खोर्सानी दिनु र
बहिनीले खोर्सानी पनि ल्याउनु भयो, यी खोर्सानी त्यहाँ छ।
यो खोर्सानी
अरू
अमिलो एउटा एउटा
दुईटा।
एउटा मलाई हालिदिनु ल। गोविन्दले दुईवटा खान्छ कि नखाने? ल हेर्नुहोस्, बहिनीले कति माया गरिदिनुहुन्छ हाम्रो ग्राहकलाई। आहा, के गर्नु, गोविन्दले मक्ख परेर खाँदैछ। गाला साला फुट्ने गरी दिनुपर्ने भन्दा पनि न त्यसो नभन्नु। यो डिउ यहाँ हाल्न गिलासमा, बास।
त्यत्तिकै भिडियो बनाउनु भयो कि
होइन, यत्तिकै हावामा हाम्रो उता होइन, उताबाट के अरे गाडीबाट आउँदाखेरि त्यतिकै खिच्दै खिच्दै आएको क्या होटलको चट्ट यसो गर्दै।
वाक्कै हो साँच्चै हो।
अब गोविन्द यो चाहिँ नखा है, यो दुई तिनचोटि खाइसकिस्, अब नखा है,
म यो खाँदिनँ अब, एकचोटि चाखौँ न एउटा हो,
नखा हैट, यो मेरो हो। ल यति मिठो खाना हामी सुरु गऱ्यौँ है, थाम्नु सकिएन। मलाई पनि हाल्दैन, कहाँ तँ हाल्दै त मेरो पनि यति होइन, यो मेरै
एउटै एउटै हो त नि, पालो पालो हाल्नु न त, के भयो त?
ए ल खालि यो यार मेरै खानु खोज्छ हो। ल ल सुरु गरौँ, सुरु गरौँ। खाना खाएको 50 रुपियाँ दिएको त 2 रुपियाँ फिर्ता आयो त यार।
के गरेको भयो?
अरे के गरेको यो 48 रुपियाँ पो लाग्यो त यामा हो। होइन अबदेखि खानु कि नखानु हो भात? खोल छिटो खोल। ओइ जिस्के उयो साँच्ची जिस्केको होइन साँच्चै पो त।
त्यहाँ भन्नु पर्दैन त।
अबदेखि त छिटो चल न एसी गरिब हो। अरे हिजो 50 रुपियाँले कमाएको गयो त 50 रुपियाँ त यार। साँच्चै साँच्चै भिडियोमा भनेको होइन, मलाई साँच्चै मनमा अचम्म लाग्यो। 48 48 भन्छ त। आमामामामा, कति भयो नेपाली?
नेपाली 2000 जस्तो।
2000को खाना खाइयो यार, म त सोचै थिइनँ। हे तेरि यार, म त त्यही 18-18 रुपियाँ पर्छ होला, 20 40।
अनि गोर्खा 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 उसमा माथि त्यो टपमा खाना हजारै पर्दो रहेछ त नि एक सेटको।
म त छक्क पऱ्यो। लु म त 50 रुपियाँ थियो, धन्न नि हौ 2 रुपियाँ फेरि 48 रुपियाँ भन्नु। लु साथीहरू हेर्नुहोस्, हामीले खाना खाइसक्यौँ। अब 48 रुपियाँ तिर्यौँ, 50मा 2 रुपियाँ फिर्ता दियो। अब खै के हो के हो, के भन्नु भन्नु तेरिका खाना खाइयो। अन्त भुँडी अगाउनु पनि पर्ने छ होइन। अब टिट गरिँदैछ यहाँ यतातिर छ। के अचम्म हो यति महँगो। एकतालि यसै गरी फसेको थिएँ म कहाँ भन्दाखेरि कफी खाएको, कफी त 2 रुपियाँ पर्थ्यो पम्पमा, कफी दिनु भने सानमा हिरो भएर अनि भरे पैसा त 14 रियाल पो भन्छ एउटा कफीको। त्यस्तै। ल साथीहरू, हामी चाहिँ खानासाना खाएर निस्क्यौँ, अचम्म लाग्यो।
फाइनली फाइनली अब यो
फाइनली हामीले खानासाना पुरा मजाले खाइयो, तर मिठो थियो खाना एकदम।
तर त्योभन्दा मिठो चाहिँ पैसा गयो।
खाना एकदम मिठो थियो, अझ खाना चाहिँ मिठो थियो, तर एकदम महँगो भयो यार। 48 रुपियाँ भनेपछि त यो त बर्बाद भयो त नि। अब हेत्तेरिका, बरु नेपालमा मेरो घरमा आयो भने त्यतै खुवाइदिन्छु यार म त भात त। अनि यो गोविन्दले अझै डिउ माग्दै थियो, यसले।
ठिक्क भनेछ, बराबर भनेछ।
अझै ड्यु यसले माग्दै थियो, के को 8 आना थप्नु पर्थ्यो अझै, तेरो ड्यु 3 रुपियाँ हो। यसले अझै माग्दै थियो यस्तो गाडी कुदाउने यो साउ, यसले मलाई गोब्र्यायो आज। हेर्नुहोस् गाइज, मलाई यसले गोब्र्यायो। अब दोस्रो बारे मैले यसलाई गोब्र्यायो भने पनि यसलाई भिडियो बनाउँला। अब मेरो पैसा यसले खर्च गरो, मैले पनि खाइ खान्छु, यसले गोब्र्यायो। अब यसलाई फसाएको बेला चाहिँ भिडियो बनाउँला है म। अब 1 महिना 1.5 वर्ष घर गइहाल्छु, कहाँबाट फसाउने मैले यसलाई, कुनै न कुनै एङ्गलमा फसाउँछु नि म, खर्च गराइहाल्छु नि यसलाई ल्याम्मै। उताबाट बस आयो, लामो न लामो बस आयो, गाह्रो छ हौ यहाँ बाटो साटो काट्नु गर्नु। एम्बुलेन्स त्यहाँ छ, के भन्नु मैले अब, के भन्नु, उताबाट आउँछ यताबाट आउँछ, यी हामी जानुपर्ने देब्रेपट्टि। अब विदेशमा कम त छ गाह्रो।
सिग्नल नखोलेर खत्तम
फेरि कम्पनीमा ओभर टाइम छैन, फेरि ओभर टाइम नभएपछि काट्नु जस्तो उठ्छ। फेरि जति विदेशमा नि फेरि जति उफ्रे पनि भ्याएको त भुइँको भुइँमै हो, फेरि जति गरे पनि कम्पनीले केही गर्नु सकिँदैन। अब के गर्नु त, दिँदैन त के गर्नु त अब। यी यहाँ पछाडि यस्तो बोको हिँड्यो, यी यसो अलिक बढा न हौ, एकछिन त बढा न। हो यता मलाई पनि सिधा गर यसै मलाई। हेर्नु साथीहरू, अब म त एकातिर पैसा 48 रुपियाँ सकेर म त एकदम गर्मी भयो मलाई त।
गर्मी।
हेर्नु साथीहरू, 48 रुपियाँ सकेर त म त यस्तो सेन्टी फ्ल्याट भएर यसरी आउनु त आइयो, तर
तर यहाँबाट युटर्न कसरी जानु अब?
50 रुपियाँमा 2 रुपियाँ मात्रै फिर्ता आउँछ भन्ने चाहिँ मैले सोचेको थिइनँ। भात चाहिँ मिठो थियो। तपाईँहरू के गर्नुहुन्छ, खाए खाए खानु, नखाए नखानु आएर म चाहिँ अब आउँदिनँ अबदेखि। हेट अथवा साहुहरूले देख्यो भने पनि के भन्ला हौ फेरि,
कसले
यिनीहरू त भात खाएर त्यसो भनेछ भरे भने।
कसले हो?
गोविन्दको ड्राइभिङ यो विदेशमा हो ड्राइभिङ, अब नेपालमा त उही कसैले पत्याउँदैन ड्राइभर हो भन्दा। यो ब्रिजबाट अब लेफ्ट जानुपर्छ हामी चाहिँ, बिस्तारै लैजा है, बिस्तारै लैजा, के गरी छोयो भने त बर्बाद। झिमिक झिमिक गरेर काटिहाल। अब युटर्न गर गोविन्दले होइन। मेरो गाडीको चाहिँ डिफेन्सल कि के अरे, डिफेन्सर के अरे, ओ डिफेन्सर कि के अरे, डिफरेन्सर, त्यो लिक भएर बनाएको रहेछ, त्यो बनाउनु दिएको छु मेरो गाडी।
खै
अब फाइनली मैले गोविन्दको गाडीमा आएको, फाइनली गोविन्दको गाडीमा आएको, मलाई महँगो परिसकेको छ होइन, महँगो परिसकेको छ। मेरो हात पनि अब कामिरहेछ यसरी तोर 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 काम्दैछ। पैसा दिने बेला 50को दिने बेला कम त मलाई गाह्रो भयो, अब एकदम त गाह्रो भयो।
फेरि 50 रुपियाँ हुँदैन?
कसो अरे, कसो कसो अरे फेरि भन त, ए सापट्टि भयो भयो, यो कुरै नगर, भयो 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 हुँदै भयो।
50 रुपियाँ दियो अरे। अँ सापट्टि
कहाँ सापट्टि हुन्छ? सापट्टि गीत सुनेको छैनस्? सापट्टि माग्ने कसो कसो भन्दै एउटा सापट्टि गीत होइन, पैसा सापट्टि। अब म घर जाँदैछु, सापट्टि कसरी दिनु गोविन्दलाई, म घर गइहाल्छु।
होइन, अब यस्तो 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 हो नि त, रेकर्ड गर्दा पनि हुन्छ।
के रेकर्ड गर्नु?
अब 50 रुपियाँ दिनु पऱ्यो।
अघि बनाउँदा के बनाएको थिइस्?
कहाँ
त्यतै हो, यताबाट उता जान, यता जान, यता देब्रे। अहिले अघि बोलाउँदा अघि दाहिने।
देब्रे, यता देब्रे हेर पनि
ल हेर गाडी बन्द गरेको, यो कस्तो सिकारु ड्राइभर पऱ्यो हेर्नु त, 10 वर्ष पुरानो ड्राइभर। अब यता बन्द,
देब्रे, यता देब्रे देब्रे,
त्यो मिस्टेक भयो नि त, अब भ्लगमा मिस्टेक भयो। कहिले भ्लगमा नबोलेको कहिले यता देब्रे, भ्लगमा कहिले नबोलेको अब यता देब्रे भयो।
यो चाहिँ देब्रे होला होइन?
अब भ्याकुरहरू पनि टाउको निहुरेर बसेर छन्। मेरो गाडी बन्नु बनेन, के गर्नु अब, यसरी जाँदैछु म गाई। अब के गर्नु, पुग्न आँट्यौँ मेरो गाडी बनाउने ठाउँमा। तर अरू जे सेलेरी जे जस्तो भए पनि यसले गाडी चाहिँ राम्रो रहेछ है, एसी सेसी रहेछ, चट्ट लाएर हिरो चट्ट सुत्ने ठाउँ पनि राम्रो छ घरमा। अब म चाहिँ अब यहाँ बसिरहेको छु, मेरो जिन्दगी त गयो खेर। नेपाल जाँदैछु, नेपाल गएर सिटी सफारी किनेर कुदाउनु भनेको, के गर्ने गर्ने। आहो झन्डै ठोक्यो गाडी हाम्रो यहाँ त, झन्डै ठोक्यो। बिस्तारै कुदाउनु पर्छ क्या तैँले, यसरी त भाङ्जा नकुदा न, हँ त्यसरी त यस्तै कुदाउँछस् म त त्यो बाइकमा पनि बस्दिनँ म बाइकमा पनि बस्दिनँ म, त्यही भएर अनि म कुदाउँछु भन्छु। फ्यान्टीलाई पनि त्यही हो,
अँ कहाँ हो खोइ?
ऊ त्यो जङ्गल हो, त्यही जङ्गल हो, उयो त्यही यहाँतिर उत्रिँदा हुन्छ, म त्यही हो, यहीँ उत्रिँदा हुन्छ। ल त जा ल। ल फाइनली गाइस अब हे छैन, साँच्चै छैन है, छैन क्या।
के निकालेको पैसा? होइन, खानु खानु पऱ्यो नि त, त्यहाँ छ फेरि।
भोलि पर्सि अहिले हिजोको 50 रुपियाँको म यहीँ उत्रिन्न, हिजोको 5 रुपियाँ गएको, अब भोलि पर्सि म गएँ। साथीहरू, मेरो गाडी यहाँ बन्दैछ। फाइनली जाए गोविन्दे। ओइ ल, ए के गर्छ जाटो, ल ल जाए त, हाई भन्दै त दर्शकलाई। ल ल ल, म चाहिँ आइपुगेँ मेरो गाडी बनाउने ठाउँमा। साथीहरू, मेरो गाडी यहाँ बन्दैछ। यी बिना त्यहाँ पैसा मात्रै खर्च भयो। यहाँ मेरो गाडी चाहिँ यहाँ बनाउनु दिएको छ। यसरी फिट गरेर गरेन खै, अहिले पनि गरेन भने त म त बर्बाद हुन्छु त फेरि है। बनाइसकेको चाहिँ के हो, बनाइसकेको जस्तो छ। ल साथीहरू, अब भिडियो यति नै है। म अब जान्छु ग्यारेजतिर, रुमतिर।